हिजो पनि विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जुन खालको के अरे त्यो काम भएको थियो, त्यो गल्ती नै भएको थियो र त्यो बेलामा गल्ती गरे हुनाले म अहिले पनि अर्को गल्ती गर्छु भन्ने छुट चाहिँ कम्तीमा राज्यलाई अथवा सरकारलाई हुँदैन।
तपाईहरूले झोलेहरू यहाँ ताली पड्काउन आउँछन्, जे तपाईँको नेताले भने त्यो हामीले चाहिँ प्रयोग गर्छन् भनेर कानुनमा जुन भनिन्थ्यो, आज चाहिँ त्यो कुरा चाहिँ नहोस्।
सम्बन्धित सरकारी वकिल भन्या को हो स्पष्ट छैन सभा महोदय। यो विशेष कानुन सम्पत्ति शुद्धिकरण ऐनमा
कानुन विपरीत सम्पत्ति आर्जन चाहिँ गरेको चाहिँ पुष्टि चाहिँ भयो भने सरकारले त्यो चाहिँ सम्पत्तिलाई चाहिँ खोसेर राज्यको चाहिँ ढुकुटीमा चाहिँ राख्ने व्यवस्था हामीले चाहिँ ल्याउन जरुरी चाहिँ छ।
आफू सरकारमा हुँदाखेरि चाहिँ नै एउटा पूर्वाग्रहपूर्ण ढङ्गले अगाडि बढ्ने खालको चाहिँ एउटा सङ्केत देखा पर्दछ।
जुन बनाइएका कुराहरू छन् सम्पत्ति शुद्धिकरणमा, भोलि तपाईँ हामी पनि खस्छौँ, डोरी नै चाहिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ यो कुरालाई। त्यसैले गर्दा यी मनी लन्डिङमा जुन तपाईँ हामीले राजनीति प्रतिशोध भन्दा पनि जनता तपाईँ हामी हिँड्ने बाटो एउटै, यो ढिलो चाँडो हो, अगाडि पछाडि बाटो एउटै भएको कारणले यसले कसैले प्रतिशोध भन्दा पनि देशलाई फाइदा हुने, भोलिका समस्यालाई समाधान गर्ने कुराहरू कसरी लैजाने भन्ने कुरालाई अलिक प्राथमिकता दिने कि भन्न चाहन्छु।
कसैले कसैलाई बदला लिनका लागि हामीले ऐन चाहिँ संशोधन गर्ने काममा चाहिँ हामीले गर्नु हुँदैन।
यो पनि राजनीति प्रतिशोधको ठुलो गहिरो खाडल देखिन्छ। त्यसैले गर्दा सम्माननीय सभामुख मार्फत सम्माननीय अर्थमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दा, तपाईँले गरेका यी कुराहरू जुन तपाईँ विज्ञता राख्दै हुनुहुन्छ, ती कुरालाई पछि दिगो रूपमा चाहिँ देखिने कुराहरू आफूलाई पनि असर, अरूलाई एक औँला तेर्स्याउँदा चार औँला आफूतिर आउँछ भन्ने कुराहरूलाई ध्यान दिएर कानुन बनाउने, प्रतिशोध भन्दा पनि राजनीति यो कानुन चाहिँ तपाईँ हामी हाम्रो तपाईँ र देश जनताका लागि बनाउन आएका हौँ। यो कुरालाई अलिकति ध्यानपूर्वक अर्थमन्त्रीज्यूले दिनुहुनेछ र
कहिलेकाहीँ प्रतिशोधको हिसाबले पनि अनावश्यक मान्छेलाई दुःख दिन सक्छ। त्यसैले गर्दाखेरि अघि कुरा उठ्यो यो पाकिस्तानको जस्तो पनि
हाम्रा लासमाथि लास नथुप्रियन् भन्न चाहन्छु।
महलेमा हटाइएको छ सभा महोदय। यसरी क्याबिनेटले एउटा निर्णय गर्ने।
सम्पत्ति शुद्धिकरण सम्बन्धीको यो विधेयकमा केही सुझावहरू राख्न चाहन्छु र मेरा केही संशोधनहरू पनि छन्। यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ नै हतियार, लागु औषध, मानव बेचबिखन, सङ्गठित अपराध, आतङ्कवाद र वन्यजन्तु चोरीबाट अस्वाभाविक रूपमा धन सम्पत्ति आर्जन गरेको देखिएमा सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर चाहिँ नि कानुनी रूपमा चाहिँ नि अभ्यास भएको छ। यस विधेयकले यो परिभाषालाई आत्मसात गरोस् भन्ने चाहन्छु, पहिलो कुरा। अर्को कुरा, यो भ्रष्टाचार र चाहिँ नि यो सम्पत्ति शुद्धिकरणको मुद्दालाई र पछिल्लो समयमा सरकारले बनाएको आयोगदेखि सबै कुरा हेर्दाखेरि एउटैमा मिसाउने जुन काम हुँदैछ, यसले चाहिँ नि आफू सरकारमा हुँदाखेरि चाहिँ नि एउटा पूर्वाग्रहपूर्ण ढङ्गले अगाडि बढ्ने खालको चाहिँ एउटा सङ्केत देखा पर्दछ। त्यस कारणले गर्दाखेरि यो शुद्धिकरण भन्नु र भ्रष्टाचार निर्माण गर्नु भनेको फरक फरक कुरा हो, यसका निकायहरू पनि फरक छन् र त्यस कारणले गर्दाखेरि चाहिँ नि सरकारले आफ्नै अधीनमा रहेको एकजना सहसचिवको नेतृत्वको चाहिँ नि सम्पत्ति शुद्धिकरण विभागलाई शक्तिशाली बनाएर त्यसलाई प्रधानमन्त्रीको कार्यालयमा राखेर चाहिँ नि यो काम गर्ने कामबाट यो थुप्रै शङ्का गर्न सकिने स्थितिहरू देखा पर्दछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि एकातिर त यो अध्यादेश मार्फत आयो, जसलाई चाहिँ हामी रुल बाई लको चाहिँ संज्ञा दिन सक्छौँ, जबकि रुल अफ ल हुनुपर्ने हो। त्यो नभएको हुनाले यसलाई चाहिँ नि सरकारले चाहिँ नि यो हामी सबैलाई लाग्ने चाहिँ नि कानुन भएको हुनाले, यो सबैका लागि बन्ने कानुन भएको हुनाले हिजो पनि यो गल्ती भएको थियो। हिजो पनि विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जुन खालको के अरे त्यो काम भएको थियो, त्यो गल्ती नै भएको थियो र त्यो बेलामा गल्ती गरे हुनाले म अहिले पनि अर्को गल्ती गर्छु भन्ने छुट चाहिँ कम्तीमा राज्यलाई अथवा सरकारलाई हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई विभागमा केन्द्रित गर्नु हुँदैन, यसलाई अख्तियारमा चाहिँ लैजानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अघि पूर्ववक्ता मान्यज्यूहरूले भने जस्तै महान्यायाधिवक्ता मार्फत चाहिने मुद्दा दायर गर्ने, त्यसले मुद्दाको चाहिने के भन्छ नेतृत्व गर्ने काम गरोस् र यसलाई चाहिँ एउटा विभागले निर्णय गर्ने कुराले सरकारकै अधीनमा रहेको विभागबाट यो काम त्यति महत्त्वपूर्ण हुँदैन भन्ने लाग्छ। अब यो प्रतिशोध हुने खालको यसले चाहिँ केवल राजनीतिक दलहरूलाई मात्र प्रतिशोधको कुरा होइन, यसले चाहिने यो के भन्छ कर्मचारी संयन्त्र, राजनीतिक नेतृत्व र यो सुरक्षा निकाय र बैंकर क्षेत्रका चाहिँ मान्छेहरूलाई तर्साउने र त्यो तर्साएका आधारमा चाहिँ नि यसलाई ग्रे लिस्टबाट जसरी पनि बाहिर ल्याइहालिन्छ भन्ने खालको चाहिँ आशय यसले चाहिँ सफल बनाउँदैन। ग्रे लिस्टबाट बाहिर आउनका लागि मूलत तिनवटा कुरा चाहिँको ध्यान दिनु आवश्यक हुन्छ। पहिलो, ऐन कानुनहरू, यो मात्र होइन, करिब 11-12वटा ऐन कानुनहरूलाई हामीले संशोधन गर्नुपर्नेछ, त्यसलाई एकीकृत गर्नुपर्नेछ। दोस्रो कुरा चाहिँ नि हाम्रो संरचनाहरू, विशेष गरेर संवैधानिक संरचनाहरू, जसलाई हामीले चाहिने संवैधानिक आयोगहरू बनेका छौँ, ती संवैधानिक संरचनाहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्नेछ र त्यसपछि हामीले बनाएका कानुनहरूलाई कार्यान्वयन गर्नुपर्नेछ। त्यस कारणले म मान्य अर्थमन्त्रीज्यूलाई यो नेपाल के अरे अङ्ग्रेजी भाषा प्रयोग नगरे पनि हुन्छ भन्ने लाग्छ। त्यस कारणले प्रस्तावनामा र दफा 1 मा यो मनी लाउन्ड्रिङ भन्ने शब्द नराखे पनि हुन्छ होला, यो नेपाली शब्दले पुग्छ होला भनेर मैले त्यो संशोधनको प्रस्ताव गरेको छु। र अर्को कुरा विभागलाई होइन, यसलाई अख्तियारलाई बलियो बनाउने गरिकन हामी अगाडि बढौँ। र यो चाहिँ दफा 22 को उपदफा 1 मा यो विभागको सट्टामा चाहिँ अख्तियार राखेर अख्तियारलाई नै जाने बढी जाने जिम्मेवार बनाउने कुरामा ध्यान आकर्षण गर्दै बिदा हुन्छु।
यो सम्पत्ति शुद्धिकरण ऐन 2084लाई संशोधन 2083मा जुन गइरहेको छ, यो संशोधन चाहिँ आज पनि अर्थमन्त्रीज्यूकै सम्बन्धित रहेछ। यो कुरा उहाँले अनभिज्ञ भनेर मलाई धेरै पटक भन्नुभएको छ। यो विषयलाई अर्थशास्त्रीको एउटा भाषाबाट चाहिँ प्रयोग गर्न चाहन्छु। म पनि अर्थशास्त्रीकै विद्यार्थी हो। आवश्यकता धेरै जहाँ हुन्छ, साधन सीमित भएको क्षेत्रमा त्यसलाई हामीले कसरी प्रभाव बनाउने भन्ने कुरालाई चाहिँ अलि चाहिँ प्रभावकारिता हुन्छ। हाम्रो नेपालमा आवश्यकता धेरै छ, साधन थोरै छ। म कुनै ऋणबाट देश चल्छ भन्ने यही रोस्ट्रममा बोलेका कुराहरू आफू आउँदा धेरै ऋण लिने व्यक्तिको रूपमा म हेरिँदैन, आवश्यकता अनुसार प्रयोग गरिन्छ। तपाईँको र मेरो अर्थशास्त्रमा यति फरक छ। त्यही भएर आज म बोल्न सक्ने स्थितिमा छैन। जुन यो मनी लन्डिङका कुरा छन्, यसमा संशोधनमा दुईटा बुँदा मैले पहिलो बुँदामा हालेको छु। पहिलाकै संशोधन जुन 13 को घको कुरालाई लिएर चाहिँ तपाईँले यसलाई नै कायम गर्नु हुँदा नै उचित हुन्छ। खाल्डो धेरै गहिरो खन्दै हुनुहुन्छ, त्यो खाल्डोमा अहिलेका निश्चित राजनीतिक दललाई चाहिँ यो जुन बनाइएका कुराहरू छन् सम्पत्ति शुद्धिकरणमा, भोलि तपाईँ हामी पनि खस्छौँ, डोरी नै चाहिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ यो कुरालाई। त्यसैले गर्दा यी मनी लन्डिङमा जुन तपाईँ हामीले राजनीति प्रतिशोध भन्दा पनि जनता तपाईँ हामी हिँड्ने बाटो एउटै, यो ढिलो चाँडो हो, अगाडि पछाडि बाटो एउटै भएको कारणले यसले कसैले प्रतिशोध भन्दा पनि देशलाई फाइदा हुने, भोलिका समस्यालाई समाधान गर्ने कुराहरू कसरी लैजाने भन्ने कुरालाई अलिक प्राथमिकता दिने कि भन्न चाहन्छु। र अर्को कुरा जुन यो साबीका कुराहरूलाई व्यवस्थापन यो सङ्कुचित रूपमा जुन ल्याइएको छ, जुन कुरामा पनि हामीले चाहिँ यो सम्पत्ति शुद्धिकरण मुद्दामा लिन सकिनेछ भनेर यो पनि राजनीति प्रतिशतको ठुलो गहिरो खाडल देखिन्छ। त्यसैले गर्दा सम्माननीय सभामुख मार्फत सम्माननीय अर्थमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दा, तपाईँले गरेका यी कुराहरू जुन तपाईँ विज्ञता राख्दै हुनुहुन्छ ती कुरालाई पछि दिगो रूपमा चाहिँ देखिने कुराहरू आफूलाई पनि असर, अरूलाई एक औँला तेर्स्याउँदा चार औँला आफूतिर आउँछ भन्ने कुराहरूलाई ध्यान दिएर कानुन बनाउने, प्रतिशोध भन्दा पनि राजनीति यो कानुन चाहिँ तपाईँ हामी हाम्रो तपाईँ र देश जनताका लागि बनाउन आएका हौँ। यो कुरालाई अलिकति ध्यानपूर्वक अर्थमन्त्रीज्यूले दिनुहुनेछ र यो जुन कुराहरू छ यो हामीले पूर्ण गर्ने कुराहरू मात्रै होइन, ताली पट्काउनुहुन्छ हुन्छ हुँदैन भन्नुहुन्छ, यो कुरालाई समय व्यतीत गर्नुभन्दा म चाहिँ एउटा के भन्छु भन्दा कानुन बरु परिमार्जन गर्नुहोस् र यी कुरालाई ताली पट्काएर भन्दा पनि हाम्रा संशोधन हाल्ने कुराहरूलाई कि तपाईँले स्वीकार गर्नुहोस्, होइन भने यो कुरामा ताली पट्काएर हात माथि उठाएकै भरमा चाहिँ तपाईँ हाम्रो अपमान्य रोस्ट्रममा आएर बुझिएका अपमानलाई हिजो तपाईँहरूले झोलेहरू यहाँ ताली पट्काउन आउँछन्, जे तपाईँको नेताले भने त्यो हामीले चाहिँ प्रयोग गर्छन् भनेर कानुनमा जुन भनिन्थ्यो, आज चाहिँ त्यो कुरा चाहिँ नहोस्। यो चाहिँ यी शब्दहरूलाई हाम्रा कुराहरूलाई पनि समावेश गरियोस् र मनी लन्डिङका कुराहरू अझ पनि राजनीति प्रतिशोधका धेरै अंशहरू छन्, यो कुरालाई पछि आउने तपाईँ हामीलाई पनि असर पर्ने कुरालाई नलिई केही कुरा संशोधनका कुरा हेरफेर गरियोस् भन्न चाहन्छु। फेरि पनि कर्णालीका लासहरूलाई थुप्रा हेर्न नपरोस्, रहेको बाँकी रकमलाई अर्थमन्त्रीज्यूलाई कर्णाली राजमार्ग सहज तरिकाले त्यहाँका जनता हिँड्न पाउन् र हाम्रा लासमाथि लास नथुप्रियन् भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
र यो सम्पत्ति शुद्धिकरण ऐनमाथि जे विचारहरू व्यक्त भएका चाहिँ छन् र यो विधेयक अत्यन्तै महत्त्वपूर्ण विधेयक चाहिँ हो र अहिले सर्वत्र आम चाहिँ नागरिकले उठाएको विषय पनि यो विषय चाहिँ हो। यसका लागि अझै हामीले यो विधेयकलाई अझै प्रभावकारी चाहिँ बनाउन जरुरी चाहिँ छ। यो अति आवश्यक चाहिँ विधेयक चाहिँ हो र अहिलेको समस्या भनेकै नेपालमा चरम करप्सन, ग्रे लिस्टमा चाहिँ परेको देश, यसबाट हामीले मुक्त गर्नका लागि पनि हामीले यो सम्पत्ति शुद्धिकरण ऐनलाई अझै बढी चाहिँ व्यवस्थित गर्न जरुरी चाहिँ छ। र यसका लागि चाहिँ हामीले मसिनो चाहिँ अध्ययन आजको आवश्यकता चाहिँ हो। अहिले पनि अब हामीले आग्रह र पूर्वाधारमा आधारित कसैले कसैलाई बदला लिनका लागि हामीले ऐन चाहिँ संशोधन गर्ने काममा चाहिँ हामीले गर्नु हुँदैन। र हामीले ऐन भनेको राष्ट्रलाई अझै प्रभावकारी ढङ्गबाट सेवा चाहिँ प्रवाह गर्नका लागि हामीले निष्पक्षता हामीले कायम गर्नका लागि हामीले हरेक चाहिँ ऐनहरू बनाउनु पर्ने आवश्यकता चाहिँ हुन्छ। यसका लागि अब अहिलेको समस्या चाहिँ भनेको फेरि पनि अहिले त फेरि डिजिटल माध्यमबाट पनि धेरै यस्ता कामहरू चाहिँ हुने सम्भावनाहरू चाहिँ छन्। यसलाई पनि मध्यनजर चाहिँ गरेर भोलि अब हामीले टोटल यसको चाहिँ कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ, भोलि यसमा हुने गम्भीर प्रकारका अपराधहरूलाई अझै कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराका बारेमा पनि विशेष व्यवस्था चाहिँ हामीले राख्न जरुरी चाहिँ छ। यसका लागि त्यो भावनाले अहिलेसम्मको हरेक चाहिँ व्यक्तिहरूको चाहिँ सम्पत्तिलाई चाहिँ हामीले छानबिन गर्ने र त्यहाँ चाहिँ अनियमितता चाहिँ देखियो, त्यहाँ कतै तपाईँको चाहिँ कानुन विपरीत सम्पत्ति आर्जन चाहिँ गरेको चाहिँ पुष्टि चाहिँ भयो भने सरकारले त्यो चाहिँ सम्पत्तिलाई चाहिँ खोसेर राज्यको चाहिँ ढुकुटीमा चाहिँ राख्ने व्यवस्था हामीले चाहिँ ल्याउन जरुरी चाहिँ छ। यसका लागि पनि अब हामीले यो विधेयकलाई अझै चाहिँ सकिन्छ भने व्यापक चाहिँ छलफलका लागि हामीले समितिमा लैजाने र व्यापक चाहिँ यसको संशोधन गर्ने र त्यसपछि चाहिँ हामीले यसलाई संसदबाट पारित गरेर जाँदाखेरि नै तपाईँको समस्याहरू चाहिँ समाधान हुन्छ।
माननीय विद्वान अर्थमन्त्रीज्यूलाई मेरो एउटा सुझाव छ। आज अमेरिका अर्थात् इङ्ल्यान्ड विश्वभरि इङ्ग्लिस भाषा पढाइराखेको छ, आफ्नो देशलाई शक्तिशाली बनाएको छ। आज जापानले सम्म आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। आज कोरिया जस्तो देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। चाइना जस्ता देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। के साँच्चीकै हामी हाम्रो राष्ट्रियताप्रति यति धेरै लाचार बन्यौँ? हामीले नेपाली भाषालाई उच्चारण गरे बापत आज हाम्रो विज्ञता हराउँछ कि भन्ने हामीलाई डर लागिराखेको छ। मैले बारम्बार भनेको छु, नेपालको संविधानले व्यवस्था गरेको छ, नेपाली भाषा सरकारी भाषा सरकारी कामकाजमा प्रयोग गरिनेछ भनेको छ। हामीले हाम्रो भाषालाई प्रयोग गर्न किन हिचकिचाइराखेका छौँ? साँच्चीकै हामीलाई आशा थियो तपाईँहरू जस्तो विज्ञ मान्छेहरू सरकारमा सहभागी हुँदै गर्दा यो देशलाई धेरै पावरफुल, धेरै शक्तिशाली बनाउनु हुनेछ भन्ने आशा थियो। तर तपाईँहरू नेपाली शब्द नै कतै हराउने गरिकन तपाईँले गरिएको भाषाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यसैले म पटक पटक विषयवस्तु उठाउने गर्छु र अहिले पनि विनम्रताका साथ मेरो अनुरोध छ, साँच्चीकै यो सम्पत्ति शुद्धिकरण ऐन राखियोस्, यो मनी लाउन्डरिङ भन्ने शब्द हटाइयोस्। धन्यवाद।
सम्माननीय सभामुखज्यू, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक यो अत्यन्त महत्त्वपूर्ण विधेयकको रूपमा आएको छ। विशेष गरेर फाइनान्सियल एक्सन टास्क फोर्स, जो यो संयुक्त राष्ट्र सङ्घको आधिकारिक संस्था हो, यसले यसको मापदण्ड अनुसार कानुनलाई अद्यावधि गर्न पनि सघाउ पुर्याउँछ। नेपाल जस्ता राष्ट्रहरूलाई यसले गाइड गर्ने काम पनि गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र अभियोजनलाई पनि यसले प्रभावकारी बनाउन मद्दत गर्छ। र मलाई के लाग्छ भन्दाखेरि यो महत्त्वपूर्ण विधेयक हो, अझ यसलाई छलफल गरिनु पर्थ्यो जस्तो मलाई लाग्छ। र कुनै पनि विधेयक मौसमी हुनु हुँदैन, दीर्घकालीन हुनुपर्छ। र यो सबैका लागि हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो विधेयकलाई परिष्कृत गरेर ल्याउन सकेको खण्डमा वित्तीय अपराध नियन्त्रणमा राज्यको क्षमता बढ्न सक्छ, अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपालको विश्वसनीयता कायम राख्न यसले सहयोग पुर्याउन सक्छ, सङ्गठित अपराध, भ्रष्टाचार, कर छली र आतङ्ककारी वित्तीय लगानी नियन्त्रणमा कानुनी आधार बलियो बनाउन पनि सक्छ। अब अर्को कुरा, सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि हामीले संवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेका छौँ। यो भ्रष्टाचार सम्बन्धी मलाई के लाग्छ भन्दाखेरि धेरै निकायहरूले काम गर्न थालेको छ। यसको विस्तार गर्दाखेरि समन्वयको अभावले गर्दा शक्तिको पनि दुरुपयोग हुन सक्छ र विशेष गरेर प्रधानमन्त्रीको कार्यालयमा राख्ने भन्ने जो कुरा आएको छ, हिजो पनि हामीले विरोध गरेका थियौँ। कहिलेकाहीँ प्रतिशोधको हिसाबले पनि अनावश्यक मान्छेलाई दुःख दिन सक्छन्। त्यसैले गर्दाखेरि अघि कुरा उठ्यो, यो पाकिस्तानको जस्तो पनि सरकार बदलिने बित्तिकै पूर्वाग्रही हिसाबले पनि दुःख दिनेहरू कुरा हुन्छन्, त्यसले समाजमा राम्रो चाहिने असर पर्दैन, जसले गर्दा एउटा कन्फ्लिक्ट सिर्जना गर्न सक्छ। त्यसैले गर्दाखेरि यसलाई निष्पक्ष ढङ्गले एउटा अधिकार सम्पन्न तरिकाले हामीले एउटा अख्तियारलाई नै यसको अधिकार दिनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र नेपाल अत्यन्तै जटिल अवस्थामा छ, ग्रे लिस्टमा छ, आर्थिक अनुशासन र वित्तीय सुशासन राख्नु पर्ने चुनौती हामीलाई छ। त्यसैले गर्दाखेरि यो ऐनलाई समितिमा लिएर अझ बढी छलफल गरेर यसलाई थप परिष्कृत गरेर अगाडि बढाउँदा ठिक हुन्छ जस्तो लाग्छ।
संशोधनको साबिक सम्पत्ति शुद्धिकरण ऐनमा भएको जुन व्यवस्था छ, यो व्यवस्थालाई अहिले यो सायद सरकारले हतारोमा ल्याउनु परेर हो वा बेहोसीपूर्वक आएको हो, यो सीमित गर्ने, सङ्कुचन गर्ने दिशातर्फ गएको मैले देख्छु। दोस्रो, खास किसिमका कसुरहरूलाई उन्मुक्ति पाउन सक्ने अवस्था यो संशोधनमा देखिन्छ सभामुख महोदय। यसको अतिरिक्त अहिले सरकारले ल्याएको संशोधन भन्दा अझ व्यापक, अझ विस्तृत विधेयकको तयारी आजको आवश्यकता हो सभामुख महोदय। फाइनेन्सियल एक्सन टास्क फोर्सले जे चिजलाई नेपालमा सङ्केत गरिरहेको छ र हामी चाँडै ग्रे लिस्टबाट आफूलाई माथि उठाउनको लागि जुन आतुरीपूर्वक काम गर्दैछौँ, यो काम गर्नका लागि पनि सभामुख महोदय यसको बृहत र व्यापक तयारी गर्नुपर्छ। यो समयको एउटा सीमाभित्र बाँधेर यो विधेयक ल्याएर दिगो र सही काम हुन सक्दैन सभामुख महोदय। प्रस्तुत विधेयकका संशोधनहरू अस्पष्ट छन्, अमूर्त रहेका छन्। यो विधेयकमा कसले अनुसन्धान गर्ने, कसले अभियोग लगाउने, कुन अधिकारीले मुद्दा चलाउने, सम्बन्धित सरकारी वकिल भन्या को हो स्पष्ट छैन सभा महोदय। यो विशेष कानुन सम्पत्ति शुद्धिकरण ऐनमा स्पष्ट व्यवस्था हुनुपर्छ भन्ने कुरातर्फ म सङ्केत गर्न चाहन्छु। सभा महोदय, यहाँ अनौठो एउटा बडो टिप्पणी गर्नुपर्ने र माननीय अर्थमन्त्रीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय आएको छ। दफा 22 को उपदफा 1 मा सभा महोदय, संशोधन नेपाल सरकारले जुन मुलुकको ऐनको दफा 22 को उपदफा 1 मा जुन संशोधन गर्ने प्रस्ताव क्रम सङ्ख्या 3 मा राखेको छ सभा महोदय, यो क्रम सङ्ख्या 3 को राखेको जुन बेहोरा छ त्यो बेहोरामा महान्यायाधिवक्ताको सिफारिसमा भन्ने वाक्यांश चाहिँ 3 महलेमा हटाइएको छ सभा महोदय। यसरी क्याबिनेटले एउटा निर्णय गर्ने अनि यो हाउसमा ल्याउँदाखेरि चाहिँ फरक ढङ्गले 3 महले ल्याउने, यो कसले किन कमजोरी गर्यो? यस कारणले पनि यो विधेयक यस रूपमा आएर यो हतारोमा आएको छ।
यो सही तयारी गरेको छैन। यसका सबै प्रावधानहरूका विगतको हाम्रो यो ऐन 2064 देखि अहिले 84 83 को बिचमा हामी छौँ सभा महोदय। हाम्रा थुप्रै अभ्यासहरूले हामीलाई थुप्रै नयाँ ज्ञान दिइसकेको छ। यी सबै कुराहरूलाई व्यवस्थापन गरेर अब भविष्यमा कतै कुनै ढङ्गले तत्काल फरक नपरोस् भन्न खातिर यो विधेयकको आवश्यकता थियो सभा महोदय। तर अहिले यो अत्यन्त हतारोमा गरिएको जस्तो हामीलाई लागेको छ, किनभने यहीँ यिनीहरू तपाईँ मान्य सदस्यले हेर्न सक्नुहुन्छ, यही पेपरको पेज नम्बर 4 को क्रम सङ्ख्या 3 मा महान्यायाधिवक्ताको सिफारिस भनेर लेखिएको छ। अनि यसैको 3 महलेमा तपाईँ जानुभयो भने यो महान्यायाधिवक्ता भन्ने शब्द चाहिँ हटाइएको छ। यसरी प्रस्ताव एउटा गर्ने अनि 3 महलेमा अर्को थोक राख्ने कुराले पनि यो सभा महोदय कमी कमजोरीहरू छन्। हामी सम्पत्ति शुद्धिकरणको विषयलाई गम्भीरतापूर्वक लिन चाहन्छौँ। यो देशलाई अपराधमुक्त, भ्रष्टाचार मुक्त र सुशासन भएको देश बनाउने सङ्कल्प गर्न चाहन्छौँ। यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यसको पक्षमा उभिन्छ, तर हतारमा ल्याउने, कमी कमजोरी गर्ने र तथ्य सूचनाहरू छुट्ने कुरा गलत छन्। सच्याइ।